कक्षा 1 मा पढ्दै थिएँ र कक्षा 1 सकियो अनि सोचेँ कक्षा 2 मा त म फर्स्ट आइहाल्छु। क्रमशः 2 3 4 5 6 7 9 10 8 छुट्यो जिल्ला स्तरीय। अनि 11 मा राम्रो पढ्छु, कलेजमा राम्रो पढ्छु, 12 मा राम्रो पढ्छु भन्दा भन्दै आज हामी यहाँ राष्ट्र ब्याङ्कको तयारीमा उत्रेका छौँ। राष्ट्र ब्याङ्कको तयारी 2081 सालमा नाम निकाल्छौँ भन्ने 80 सालमा सोचेका थियौँ, अब 81 मा आइसकेपछि त त्यो बिर्सिसकियो। यो हामी सबैको जीवनमा घटेको घटना हो कि होइन? कि हामी आउने दिनलाई राम्रो देख्न चाहन्छौँ, तर त्यो दिन राम्रो देख्नलाई मेहनत त आजदेखि सुरु गर्नुपर्ने होला नि। यो धेरैजना विद्यार्थीहरूसँग भएको कुरा हो। सर म कलेजमा गएर पढ्छु, घरमा हुँदाखेरि सोचिन्छ, म घर गएर पढ्छु, कलेजमा हुँदाखेरि सोचिन्छ। किनकि हाम्रो माइन्ड बाठो छ, यसलाई जे कुरा रमाइलो लाग्छ त्यो मात्रै गर भन्छ। क्लासमा आयो हल्ला गर्न मन लाग्छ होइन, कपी च्यात्न मिल्छ, साथीसँग जिस्किन मन लाग्छ, पढ्न खासै मन लाग्दैन। त्यसपछि घर गएपछि फेरि पढ्छु भने घर गएपछि झोला एकतिर फाल्यो, घरि मोबाइल चलाउने हो कि खेल्न जाने हो कि खानेकुरा खाने।